नमस्कार, मेरो नाम युरिसा उपाध्याय। म अहिले क्रिस्टा प्रोजेक्ट अन्तर्गत चाहिँ प्रोजेक्ट अफिसर भएर चाहिँ विगत 3 वर्षदेखि चाहिँ काम गर्दैछु। अहिले म नीलकण्ठ नगरपालिकामा छु। हाम्रो यो क्रिस्टा परियोजना यहीँ पालिकादेखि नै 2021देखि नै हामीले सुरु गरेका छौँ र यो साथसाथै अरू विभिन्न बेनीघाट रोडाङ, गजुरी र सिद्धलेक पालिका पनि हामीसँग जोडिनु भएको छ र यो पालिकाहरूमा चाहिँ हामीले स्थानीय स्तरमै यो प्रणाली सम्बन्धी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने र जुन हाम्रो स्थानीय निकायहरू, स्थानीय तहको सरकारहरूसँग चाहिँ समन्वय गरेर चाहिँ विभिन्न लेभलको टेक्निकल ट्रेनिङ दिने कामहरू गरिरहेको छौँ। अब क्रिस्टा प्रणालीको कुरा गर्नुपर्दा यो चाहिँ एउटा विपद व्यवस्थापन सम्बन्धी प्रणाली हो। यसमा हामीले चाहिँ यो विपद, यसमा नि खासमा भन्नुपर्दा सडक र विद्युतीय पूर्वाधार, यो दुईवटा पूर्वाधारलाई चाहिँ जोडेर चाहिँ विपदमा चाहिँ हामीले सूचना, घटना रिपोर्टिङ गर्ने प्रणालीलाई चाहिँ स्थानीय लेभलबाट नै अगाडि बढाउने कामहरू चाहिँ गरिरहेका छौँ भने टेक्निकल अफिसर जो हाम्रो आधिकारिक यो स्थानीय तहका आधिकारिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो समुदाय लेभलबाट आएको घटनाहरूलाई चाहिँ भेरिफाई गरेर चाहिँ त्यसमा चाहिँ विपद सम्बन्धी चाहिँ कुनै पनि एउटा आफूले चाहिँ प्रतिकार्य दिनु पर्दाखेरि चाहिँ त्यो खालको रेस्पोन्स र एउटा रेस्क्यु गर्ने मेकानिजम चाहिँ छिटो र छरितो होस्, ढिलाइ सुस्ताइ नभइकन चाहिँ अगाडि छिटो रूपमा चाहिँ छिटोभन्दा छिटो अगाडि बढोस् भन्ने हिसाबमा चाहिँ हामीले काम गरिरहेका छौँ। र स्थानीय स्तरमा चाहिँ एउटै आग्रह छ, यो क्रिस्टा एप जुनै प्ले स्टोरमा पनि अहिले उपलब्ध छ, CRISTA भन्छौँ हामी अङ्ग्रेजीमा, यो जलवायु सम्बन्धीको एप छ। त्यसलाई डाउनलोड गरेर चाहिँ आफ्नै स्थानीयमा आफ्नो वडा लेभलमा चाहिँ आफू दिनहुँ ट्राभल गर्दा, आफू दिनहुँ हिँड्दाखेरि आफ्नो गाउँठाउँमा घटेका घटनाहरूलाई चाहिँ रिपोर्टिङ गर्ने, त्यस सम्बन्धी चाहिँ फोटोहरू हाल्ने एउटा ठाउँ पनि छ। फेसबुक, टिकटक चलाएको जस्तै एउटा नर्मल एप हो। हजुरहरूले चलाउनुहोस्, सुरुवात गर्नुहोस् र त्यस सम्बन्धी केही पनि अप्ठ्यारो भयो भनेदेखि म आफ्नो पर्सनल नम्बर डिटेल यहाँ हजुरहरूलाई छोडिदिई पनि राख्छु होइन, मलाई कन्ट्याक्ट गरेर चाहिँ हजुरहरूले यस सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र हाम्रो फिल्ड लेभलमै खटिनुभएका भोलुन्टियरहरू पनि हुनुहुन्छ एक्सन नेपालकै थ्रुबाट, उहाँहरूसँग पनि कन्ट्याक्ट गरेर चाहिँ यो एप कसरी चलाउने र यस सम्बन्धी चाहिँ विपद व्यवस्थापनमा चाहिँ आफू कसरी सक्रिय भएर अगाडि बढ्ने र स्थानीय लेभलमा चाहिँ आफैले एउटा जनचेतना चाहिँ आफ्नो अभिवृद्धि गर्ने र आफ्नो गाउँठाउँलाई चाहिँ राम्रो बनाउने हिसाबमा चाहिँ विपद व्यवस्थापनमा चाहिँ हजुरहरूले अग्रज भएर चाहिँ यो एप चलाइदिनु हुन चाहिँ मैले सबैलाई अनुरोध गरेँ।